नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ। गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। आज हामी नेपाली विश्वभरि छरिएका छौँ, विदेशी भूमिमा सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मेका छन्, जसलाई नेपाल देखाउनु छ, बुझाउनु छ, तिनै नानीहरूका लागि अध्ययन केन्द्र हो नमुना नेपाल।
सम्पूर्ण जात जाति, धर्म, संस्कृति र रीतिरिवाजको साझा फुलबारी हो नमुना नेपाल। म सम्झन्छु, महाभूकम्प 2072 पश्चात पीडितहरूको लागि मलमपट्टि लगाउने अभियानमा जुटिरहँदा सिन्धुपाल्चोकको पिपल डाँडामा भूकम्प पीडितका लागि चर्पी निर्माण गर्न हातमा टोयलेटको प्यान बोकेर उकालो चढिरहँदा मेरो दिमागमा एउटा यस्तो परिकल्पना आयो र मैले सीतारामजीलाई भनेकी थिएँ त्यो बेला, अब हामीले यस्तो पीडितहरूलाई, 75वटा जिल्लाको पीडितहरूलाई चाहिँ एउटा साझा वासस्थानको थलो हुने गरी एउटा सुन्दर बस्ती बनाउन पाए कस्तो हुन्थ्यो होला है भनेर मैले उहाँलाई सोधेँ। उहाँको त्यो आशीर्वादले एक दिन तिम्रो त्यो सपना पनि पुरा हुनेछ।